हात चानबाट।
ए उठा ले रे देवा, उठा ले रे बाबा, मुझे अमीर को नहीं रे, ये दो गरीबों को।
पागल म बन्न सक्छु।
पागल म बन्न सक्छु।
लेकिन सुन के अच्छा लगा।
फिलिङ कस्तो छ? राम्रो छ? कपाल काटेँ मेरो चाहिँ भिडियोमा तपाईँले थाहा पाइसक्नु होला, एकदम कपाल काटेँ। प्रदेश नम्बर 1 को ह्यान्डसममा म पर्छु र ब्युटिफुलमा उहाँ पर्नुहुन्छ। यसमा दुई मत कसैको छैन, उहाँ निर्विरोध हो। बाख्रा यतातिर छ, बाख्रा धेरै छैन खासै। हाम्रो गोरु छ, यो गोरुलाई बेलुका 6 बजीसम्म चोराउनु चोर भन्दा पनि। साथीभाइ कसैले पनि मलाई सम्झिँदैन, त साथी एउटा सम्झिने यार, रुनु मन लाग्यो यार, म एकपल्ट रोइदिउँ कि क्या यार। हजुर
हामी दुईजना हिँड्दै गरेको फोटो खिच्यौँ न हौ।
भैया ल एकछिन ल म भ्लग बनाउँछु अनि त्यसपछि म खिचिदिन्छु। यसो गर, तिमीहरू उँभोबाट चाहिँ आउनुपर्छ, यताबाट घाम छ खिचिदिन्छु त्यसो।
पवन दाइ
सो सबैजनालाई स्वागत गर्न चाहन्छु मेरो यो नयाँ भ्लग्समा। अब नयाँ भ्लग्स पनि के भन्नु, पुरानो भ्लग्स पनि के भन्नु, हेर्ने मेरो बुढी हो, बुढीले थाहा पाइहाल्छ, दुईजनाको हेर्छु होइन। त्यस्तो खालको छ नहाँस न। यतापट्टि मीनाक्षी बहिनी पनि छ साँच्चै त। अनि यो बहिनीको नाम चाहिँ मीनाक्षी हो, तर यो होटलको नाम पनि मीनाक्षी रहेछ कि मासतिर। अनि यो होटलमा चाहिँ हामी खाजा खान आएर खाजा खाएर निस्केको छौँ। खाजा खाँदाखेरि हाम्रो के रमाइलो कुरा हो भन्ने कुरा पनि तपाईँलाई क्लिप्स हेर्नु सक्नुहुन्छ एकछिन पछाडि। अनि अन्तिममा पनि फेरि यो बिदाउने भन्छ नि, त्यस्तै खालको यो मलाई नखाने गुली मलाई मन पर्दैन क्या, त्यही भएर म चिनी नहालेको चियाहरू खान्छु नि त।
हाम्रो लागि खाइदिनु मिनाक्षीको र मेरो लागि।
ल ठिक छ, तिमीहरूको चाहिँ यसपालि मङ्सिरमा बिहे भइजाओस् परमेश्वर।
तिमीहरूको चाहिँ यसपालि मङ्सिरमा बिहे भइजाओस् परमेश्वर।
तिमीहरू माथिबाट आऊ होइन,
यहाँ यसरी जेरी खाएपछि हात चानबाट।
ए उठा ले रे देवा, उठा ले रे बाबा, मुझे अमीर को नहीं रे, ये दो गरीबों को।
कस्तो रहेछ नि यो
भर्खर बनाएको हो नि त।
फेरि एकपल्ट चाड त, के मजाले चाट्यो, पहिला पनि चाट्थ्यो
पहिला पहिला सानोमा के अरे ऊ सुप खाएर
हात धोएर आउँछु गाई।
होइन होइन, त्यो चट्ट हेर्दाखेरि चाहिँ उसले पहिला सानो बच्चादेखि चाट्दो रहेछ क्या अम्लो, त्यस्तो छ।
क्या त्यो
अनि यो मीनाक्षी बहिनी चाहिँ यसपालि यो मङ्सिरमा दाइ म बिहे गर्ने हो, एउटा ज्वाइँ खोजिदिनु भनेर भनिरहेको छ। मेरो राखी नबाँधेको बहिनी हो, यदि ज्वाइँ खोजिदिनु भएन भनेदेखि तपाईँलाई म आउने तिहारमा भाइटिका लगाइदिन्छु भनेको छ। त्यो मलाई भाइटिका लगाउनु मन छैन। ल कोही हुनुहुन्छ भनेदेखि, मलाई बिहा गर्ने इच्छुक हुनुहुन्छ भनेदेखि र उहाँलाई पनि हुनुहुन्छ भनेदेखि मेरो कमेन्ट बक्समा आएर गरिदिनु होला, मेसेज गरिदिनु होला।
कस्तो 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 यहाँ सुन्नु न,
अनि एकजनाभन्दा बढी हुनुभयो भने गोला प्रसादद्वारा छानिनेछ ज्वाइँ।
भ्याकेन्सी अनाउन्समेन्ट गरे जस्तै गर्नु।
कस्तो 20 वर्ष कस्तो 20 वर्ष नपुगेको केटीलाई बिहे गर्नु भनेको हौ?
कुन
यो म कहाँ 20 वर्ष पुगेँ त?
ए हो र,
अनि बाल विवाहमा हानिदिने
हानिदिने के हो
त्यो 20 वर्ष पुगेको छैन तिमी?
कहाँ पुगेछ त नि?
ला हो र।
बच्चा
लु खिचिदिने हो भने हामी उँभोबाट आउँछौँ।
ल यो बहिनीलाई म नमस्कार गर्छु। नमस्कार बहिनी,
नमस्ते दाइ।
सन्चै हुनुहुन्छ?
के खतनी हो दाइ? मलाई चाहिँ अचम्म मलाई मैले चिनेको।
ए हो र, म त तिमीहरूलाई देखेर हाँसो
दाइ अब एकछिनमा अब हामीलाई सुरुमा नमस्कार यताबाट आउँछ कि यहाँनिरबाट?
तिमीहरू ऊ माथि त्यो ऊ छ नि, त्यो ब्रेकर छ नि, स्पिड ब्रेकर हो, त्यतातिर बस। ल जाऊ। यो बहिनीहरूको न फोटो नखिचिदिकन भएन अरे, यहाँ एकदमै ह्यान्डसम ह्यान्डसम खिचिदिनु पर्ने अरे। रवि सर नमस्कार, आरामै हुनुहुन्छ हजुर? हुन्छ। हस्। कुन चाहिँ भाउजू भनेको? ए अहिले भएको? ए अहिले घरमै छ। म आफै कन्फ्युज हुन्छु त्यस्तो हुन्छ नि त।
किनेमा कस्तो मिठो बसायो।
किनेमा चाहिँ बोकेर नहिँड न।
किनेमा हो बसाइरहेछ यहाँ, कसकोमा पकायो?
ए म त तिमीले झोला पनि बोकेर हिँड्यो भनेर नि।
कस्तो मिठो बसाइरहेछ नि।
किनेमा चाहिँ
कतिवटा भाउजू छ त तपाईँको?
होइन, मेरो भाउजू भनेको चाहिँ मेरो बुढी भयो होइन। अब जस्तै मेरो भाउजू पर्नेहरू हुन्छ नि त।
अनि उसले सोद्धा किन नि कुन भाउजू भन्नुभएको त?
र त मैले मेरो बुढी चाहिँ उसले भाउजू भनेको कि अब जस्तै मैले भाउजू भन्नेहरूलाई भाउजू भनेको के त्यसो हुन्छ नि त। अनि भाउजू चाहिँ त्यस्तो खालको भाउजू हो कि भनेको मेरो बुढी चाहिँ धेरैवटा छ भन्नु खोजेको होइन, बुढी त एउटै हो होइन।
तपाईँले चाहिँ तपाईँको भाउजू पर्ने चाहिँ भन्नुभयो।
हो अँ, उसले बुझ्छ क्या, मिनाक्षीले बुझ्छ, त्यस्तो छ नि त।
होइन क्या जिस्केको मान्छे पागल बनाउँछ यार हामीलाई।
ल एनजी लाइट पऱ्यो।
अनि दादा अनि यस्तो गीत गाउनु छैन, पागल म बन्न सक्छु
पागल म बन्न सक्छु।
लेकिन सुन के अच्छा लगा।
सक्दिन तिम्रो कुरा पत्याउन।
ए पवन दाई साथी होइन, यहाँ सबिना दिदीको मङ्सिर लग भएको छ है।
मङ्सिरमा
के सोचेको तपाईँले? के सोचेको तपाईँले?
त नगर्नु।
हजुर
अब यो युवाहरूले चाहिँ कुनै नयाँ उ गर्ने हो क्या, थालनी गर्ने सुरुवात गर्ने कार्तिकमा गर्ने हो क्या।
अनि मङ्सिरमा धान थन्काएर
होइन, कार्तिकमा सुन्नु न, कार्तिकमा त अब तिहार मनाउनु पर्छ नि त। अनि अब
अनि कार्तिकमा त धान, अनि सुन्नु न कार्तिकमा त धान काट्नु पऱ्यो नि तपाईँले।
दसैँ र तिहारको बिचमा काम हुँदैन नि त।
धान काट्ने बेला चाहिँ त्यतिखेर कसैमा ज्वाइँ हुन्छ किन खेताला भन्नै पर्दैन।
ए धान
मेरो बुढालाई लिएर मेरो धान कटाउनु
ल
कटाउनलाई चाहिँ बिहे गर्नुपर्ने।
Are you mad?
बुढाले धान काट्दा के हुन्छ त, काम सानो ठुलो हुन्छ त।
भो
के हनिमुन,
भनेपछि कटाइदिनु ल।
त्यो हनिमुन भनेको कटाउनु। अनि यहाँनिर चाहिँ खास आज हामी ब्लड डोनेसन प्रोग्राम थियो, प्रोग्रामको लागि आएको थियौँ। अब यहाँनिर हाम्रो काम करिब करिब सकिदिएको छ।
ए मीनाक्षी, हामीले नदिने?
अब यतातिरको भ्लग्स पनि बनाइदिइहाल्छु म।
दिने होला होइन?
दिने हो,
ल तिम्रो दुईजना मिनाक्षीले पनि दिने।
म चाहिँ नदिने म त ढल्छु, म नदिने, मलाई एकदम डर लाग्छ कि।
म चाहिँ दिने। मीनाक्षी मेरो भिडियो फोटो बनाइदिनु।
ल सबिनाको एउटा रिल बनाइदेऊ। यता ठुलो अनि ए त्यो यस्तो भयो कुरो भोलि यो सब यहाँनिर चाहिँ ब्लड डोनेसनको प्रोग्राम भइरहेको छ।
ओहो पवन सर,
ब्लड दिने मान्छेहरू पनि निकैजना हुनुहुन्छ। लगभग लगभग 100 जनाको टार्गेट राख्नु भएको थियो, तर 100 जना चाहिँ पुग्नु पुग्नु मलाई थाहा छैन, अन्तिममा थाहा हुन्छ। सो त्यतिखेर चाहिँ ब्लड दिने काम धमाधम भइरहेको छ। तपाईँले देख्न सक्नुहुन्छ यतापट्टि पुरै एरियामा।
यताको अवस्था हेर्नु
अब दिइहाल्ने। ल ठिक छ। कस्तो लागिरहेछ आजको प्रोग्राम?
धेरै राम्रो प्रोग्राम आजको। रक्तदान भनेको अब यसलाई कसरी वर्णन गर्ने होइन, जीवनदान भने सकियो।
जीवनदान भन्छ त्यसै पनि होइन। ल हाम्रो सबिना पनि यहाँतिर छ, योजना पनि यतातिर छ।
म यहाँनिर मैले अस्ति भर्खर दाइ।
तिमीले नदिएको? ए हो, ल ठिक छ। कस्तो राम्रो दाइ, कस्तो भइरहेछ त नि आजको प्रोग्राम?
गजब
रक्तदान जीवनदान भन्छ, नामै काफी छ है।
हो। यो चाहिँ हजुरको यो सबै भूमिदान होइन देखि लिएर चाहिँ तपाईँको विभिन्न सहयोगको दानहरू छ नि, त्योभन्दा ठुलो कुरा हो यो चाहिँ मतदान, त्योभन्दा पनि ठुलो रक्तदान, महादान रक्तदान।
यो महादान।
यसले मान्छेको जीवन बचाउँछ।
हाम्रो सबिनाले पनि हाँसी हाँसी दिइरहेछ क्या, कस्तो फिल भइरहेछ,
एकदम राम्रो, यो त जीवन दान गरेको हो नि त रक्तदान त, गर्वको महसुस भइरहेछ।
गर्वको महसुस भइरहेछ नि। ल ठिक छ। अनि यतापट्टि हाम्रो यो चाहिँ अर्को बहिनी हुनुहुन्छ, मनिषा बहिनी। के छ बहिनीको खबर? ठिक छ?
ठिकै छ हजुर, एकदमै हजुर, अघि डर लागिरहेको।
फिलिङ कस्तो छ? राम्रो छ? हाम्रो सुमन सरको त कुरै नगरौँ हजुर।
मेरो एस, मेरो चाहिँ एस।
तपाईँको चाहिँ यहाँ मैले थाहा पाइसकेँ, हिजो मोतीचन्द्र सरले चाहिँ सुरक्षित राख्नु भएको छ अरे, त्यो भन्ने कुरा थाहा भइसकेको छ होइन। ल ठिक छ, सबै चिन्जान चिन्जानकै मान्छे हुन्छ यतातिर। हाम्रो मोतीचन्द्र सर यहाँनिर हुनुहुन्छ, उहाँले अघि पनि दिइसक्यो। भनेपछि हाम्रो सुमन सरलाई हिजो सुरक्षित राख्नु भएको छ, यसमा कुनै शङ्का छैन।
एकदम एकदम एकदम।
ल ठिक छ सुमन सर, त्यसो भए म ढुक्क भएँ। रक्तदान जसले गरिराख्नु भएको छ उहाँहरूलाई चाहिँ विशेष सर्टिफिकेटको पनि व्यवस्था अथवा सर्टिफिकेट वितरण पनि भइरहेको छ। यो प्रतिबाट तपाईँले देख्न सक्नुहुन्छ, एकदमै यहाँनिर रक्तदान ब्लड डोनेसन दिने मान्छेहरूको घुइँचो नै छ, एकदमै जमात निकै राम्रो छ। भर्खरै चाहिँ हाम्रो मनिषा बहिनीले डोनेसन ब्लड दिइसकेको छ। देखिस् त ब्लड दिएको भए फ्रुटी खानु पाउँथिस्,
खाँदैन ऊ खाउन भनेको कि मान्दै मान्दैन हौ कस्तो।
म यसै पनि कमजोरी मान्छे।
ब्लड दिएको भए फ्रुटी खानु पाउँथिस्, अब पाइनस् तैँले।
मैले दिएको नि उसलाई, मानेन के।
तैँले योभन्दा अगाडि देख्छस् छैनस्? अहिलेसम्म देखेको छैनस्? तिमीले फर्स्टचोटि हो।
फर्स्ट हजुर, कस्तो डर लागेर भन्छ नि।
उसलाई सम्झाउ होइन, दिँदाखेरि केही पनि हुँदैन। अब तिमीलाई नि पछि पछि दिन मन लागिरहेको छ फेरि।
हजुर, तर त्यो सुरुमा सुई लाउँदा के त्यतिखेर चाहिँ कस्तो डर लाग्यो, अनि पछि निकाल्दा पनि अलिक पोल्दो रहेछ, दुख्दो रहेछ। आज त ठिकै भयो, त्यस्तो धेरै उता केही भएन, डर चाहिँ।
माथि प्रोग्रामबाट आइसके पछाडि मैले कपाल काटेँ। मेरो चाहिँ भिडियोमा तपाईँले थाहा पाइसक्नुभयो होला, एकदम कपाल काटेँ। हाम्रो यहाँ साउजी यतातिर हुनुहुन्छ, उहाँ भनेको यहाँ दिक्तेल बजारको माडे हो। दिनको उहाँको कारोबार भनेको लाखभन्दा माथि हुन्छ, तर उहाँले मात्रै कपाल काट्नुहुन्छ भन्ने मान्यता थियो। तर मैले पनि उहाँको अगाडि देखाइदिन्छु, म पनि कपाल काट्छु, म कपाल पाल्ने मान्छे होइन, तर तपाईँले पनि छोटो बनाउनु भयो, छोटो कपाल नबनाउनुहोस्, तपाईँ झन् साह्रो ह्यान्डसम देखिनु रहेछ, सेक्सी देखिनु भएको रहेछ। त्यस्तो सेक्सी देखिनु हुँदैन। पवन राई जीवित हुँदा हुँदै
पवन राई मात्रै सेक्सी हुन्छ।
अनि पवन राई सेक्सी हुन्छ नि, पवन राई भनेको त प्रदेश नम्बर 1 को सबैभन्दा ह्यान्डसममा पर्छ, त्यस्तो खालको मान्छे हो पवन राई भनेको, त्यस्तो खालको मान्छे। हेर्नुहोस्, अब यहाँबाट चट्टसँगले घर लाग्ने हो, भात खाने हो, खाइसकेपछि फेरि गोरु फुकाउनु पर्ने छ। मेरो एक हल गोरु छ, त्यो एक हल गोरु मैले नचराइकन हुँदैन।
आज नजाऊ आज, त्यो अहिले मिसिन आउँछ होला।
मिसिन आएर के गर्नु
त्यहाँ कता कता लाइन साइन व्यवस्था गरिदिनु पऱ्यो।
त्यो बाबु आउँछ होला के गर्छ। म त गोरु गोठाला हो नि त, म गोठाला हो क्या। पवन राईको पछिल्लो समयमा पेसाहरू परिवर्तन हुँदै जाँदाखेरि पछिल्लो समयमा मेरो पेसा भनेको गोठालामा परिवर्तन भएको छ।
बाबा आउनुभयो
अब गोठालामा परिवर्तन हुँदै गर्दाखेरि फेरि हाम्रो यता मिना कसजुलाई मेरो भ्लग्समा छाया देखाइन भनेदेखि मेरो भ्लग्स भाइरल हुँदैन, मेरो टिकटकै भाइरल हुँदैन, किनभने उहाँ खोटाङ जिल्लाको मात्रै नभएर प्रदेश नम्बर 1 को ह्यान्डसममा म पर्छु र ब्युटिफुलमा उहाँ पर्नुहुन्छ।
के छ भनेर।
यसमा दुई मत कसैको छैन, उहाँ निर्विरोध हो, त्यस्तो खालको मान्छे हो। हेर्नुहोस् उहाँ कति मजाको हुनुहुन्छ हेर्नु त, सधैँ हाँसिराख्नुहुन्छ, रिसाएको देखिँदैन।
त्यही त
रिसायो भने एकछिन रिसा जस्तो गर्छ, 2 सेकेन्ड जति, त्यसपछि फेरि हाँस्न थालिहाल्छ। उहाँ भनेको त्यस्तो मान्छे हो। मान्छे चाहिँ कस्तो खालको भन्दाखेरि उहाँ पनि दिमागमा होइन, यो दिलमा राख्ने खालको मान्छे हो क्या, त्यस्तो खालको छ। तर उहाँ चाहिँ मेरो बहिनी हो फेरि, त्यस्तो मिलन कसजुको एक मात्र श्रीमती कि दुइटा पनि छ मिलन दाइको
होला, अब के थाहा, काठमाडौँ गएको छ मान्छे, कन्ट्याक्ट विहीन हो अहिले
होला अरे। ल काठमाडौँ हो, त्यसो भए त दुइटा नै होला।
होला।
ए र मैले आज कपाल काटेको ऐना चाहिँ हेर्नु यहाँ आएको छु।
तेरो त होला भनेर मैले।
मैले कपाल काटिसके पछाडि पर सैलुनमा पनि हेर्न लाज लाग्यो, मैले भ्लग्स पनि बनाइनँ होइन। कपाल काट्ने चाहिँ सबभन्दा मलाई नराम्रो लाग्छ। ल हेर मेरो कपाल कतिको राम्रो देखेको छ त तिमीले।
ह्यान्डसम दिक्तेल बजार नम्बर 1।
दिक्तेल बजारको नम्बर 1 भनौँ, प्रदेश नम्बर 1 को कोशी प्रदेशको।
होइन होइन, दिक्तेल बजार कोशी प्रदेशमा त।
पछि यहाँबाट मिनासँग एउटा मेरो टिकटकको भिडियो पनि बनायो। भिडियो चाहिँ मेरो टिकटकमा आउँछ पवन राई भ्लग्स भन्नेमा। अर्को चाहिँ मेरो एक्टिभ त छ तर म त्यसमा खासै भिडियो हाल्दिनँ। सो पवन राई भ्लग्स भन्ने मेरो कसैले तपाईँले हेर्दै हुनुहुन्छ भनेदेखि टिकटक सब्सक्राइब भनेको छु, खालि युट्युबमा सब्सक्राइब गर्नु भन्ने बानी भएर फलो गरिदिनु होला। सो अब चाहिँ यहाँबाट घरतिर जान्छु। अघि बाई भनिसकेको थिएँ तर अब चाहिँ यहाँबाट घरतिर लाग्दैछु।
A few minutes later.
Finally घर आइसकेर पनि खाना पनि खाइसकेँ। खाना खाइसके पछाडि मलाई चाहिँ गोरु फुकाउनु छ। यस्तो छ, बाख्रा यतातिर छ, बाख्रा धेरै छैन खासै, हाम्रो गोरु छ। यो गोरुलाई बेलुका 6 बजीसम्म चराउनु छ अरूभन्दा पनि। त्यही भएर पनि म एकदमै फास्ट आएको दिक्तेलबाट चाहिँ होइन। अब फुर्सदै हुँदैन क्या गाउँठाउँमा, अब बस्तु भए पालेको मान्छे। अरूले त्यो दुनियाँले गफ गरे जस्तो जिन्दगी छैन नि पवन राईको। पवन राईको जिन्दगी अलग खालको जिन्दगी छ, अरूले सोचे जस्तो भने जस्तो जिन्दगी छैन, गाह्रो छ। अब गोरु फुकाएर बेलुका 6 बजी मात्रै बाँध्ने हो।
मिलाएर टाइम मिलाएर न एकताल जाउँला। अब कहिले भेट हुँदैन, मासाला घुम्नुपर्छ होला यसपालि चाहिँ।
त्यही त पहिला पनि गयो भने त अब आइनस्।
म अनि भ्याउँदिनँ नि त पौषमा दसैँमा त पसल चलेको बेला के पसलमा अब त्यतिखेर हो बेच्ने। अब मेरो नौरथा लागेदेखि त्यही अष्टमीको दिनसम्म चले।
त्यही त अब व्यापार व्यवसाय भनेको त्यो छेका चल्छ, अलिक त्यस्तै हुन्छ। यसपालि चाहिँ मिलान। अब त पनि मेरो भ्लग्समा अघिदेखि छाइरहेको छस्, यहाँ छस्। अब साथीभाइ कसैले पनि मलाई सम्झिँदैन, त ससी एउटा सम्झिने यार, रुनु मन लाग्यो यार। म एकपल्ट रोइदिउँ कि क्या यार, कसैले सम्झिँदैन यार मलाई यार।
अब म टाढा छु नि त, म टाढा छु नि त, फेरि आँसु पुस्दिनँ
त्यसो भए म रुन्न ल,
नरुनु अहिले।
त्यसो भए म रुन्न। त्यही माथि अब साथीभाइहरू भेटिन्छ होला दसैँमा, खाएको बेला मेरो कति पर्छ भाग्यमा बिल तिर्दैन, त्यति भइहाल्छ। सो फाइनली गोरु बाँध्ने बेला पनि भइसकेको छ। गोरु बाँध्नु चाहिँ आज अलिकति मैले छिटो बाँधेको, किन भन्दाखेरि आजको न्युज चाहिँ सम्प्रेषण गर्नु छ अथवा सम्प्रेषण गरिसकेको छ, त्यसलाई चाहिँ न्युज बनाउनु छ अनि पोस्ट गर्नु छ। सबैजनाले पोस्ट गरिसक्नु भएको र म चाहिँ अलिकति त्यस्तै छ, गाउँठाउँमा बस्ने मान्छे काम नगरिकन हुँदैन गाउँघरको होइन, काम गरिसक्नुपर्छ। काम गरेर मात्रै त्यस पछाडि अनि त्यो कामहरू अर्को बाँकी काम पनि गर्ने। यो यतातिरको एरियातिर पुरै धान गोड्ने अस्ति हाम्रो काम थियो, त्यो सकिसकेको छ। अब ग्यामासतिर हाम्रो कमरेमहरूको धान गोड्नु बाँकी छ। सो म चाहिँ गोठालाबाट अहिले फर्किँदैछु र यो भ्लग चाहिँ मेरो अब प्रोग्राम आज भए पनि भोलि मात्रै आउँछ भ्लग चाहिँ। अब आज गइसके पछाडि मैले त्यो न्युज बनाउनुपर्छ, न्युज बनाएर हालिसके पछाडि अरू मसँग टाइम हुँदैन। मैले जहिले पनि, जहिले भन्दा पनि मेरो हरेक प्रत्येक 2-2 दिनमा आउँछ। मैले हिजो एउटा भ्लग छोडेको थिएँ। सो आजको भ्लग चाहिँ मेरो भोलि बेलुका मात्रै आउँछ 7 बजेतिर, किनभने एकदम मेरो फुल टाइम म भ्लगर होइन नि त। अनि पछि पछि चाहिँ अब त्यो भन्नु पनि सकिँदैन, फुल टाइम पनि हुन सकिन्छ। तर अहिले चाहिँ अब त्यो चाहिँ साइड जब जस्तो हो मेरो भ्लगिङ भन्ने कुरा, र यो जुन सञ्चार क्षेत्रको काम छ यो चाहिँ मेरो पार्ट टाइम जस्तो हुन्छ। अनि फुल टाइम भनेको चाहिँ अब खेती किसानी नै हो। अब खेती किसानी नगरी हुँदैन होइन। अब फेसबुकहरू पनि बन्द हुने कुरा छ, अन्त्यमा जाँदा जाँदै फेरि अलिकति बाँकी रह्यो। फेसबुक अथवा यो सामाजिक सञ्जालहरू, विभिन्न सामाजिक सञ्जालहरू बन्द हुने कुरा रहेछ, जुन चाहिँ नेपाल सरकार अथवा नेपालमा सूचीकृत नभएको जति पनि सामाजिक सञ्जाल छ त्यो बन्द हुने कुरा आइरहेको रहेछ। सो अब त्यो के हुन्छ कसो हुन्छ थाहा छैन, तर अब युट्युब पनि त्यसमा चाहिँ पर्दो रहेछ, सूचीकृत नभएकोमा पर्छ युट्युब पनि। त्यसमा चाहिँ के हुन्छ युट्युब थाहा छैन मलाई बुझेअनुसार चाहिँ। तर युट्युब सूचीकृत भएको कि नभएको अलिकति कन्फ्युज, तर मैले जहाँसम्म बुझेको चाहिँ नभएकै भन्ने बुझिरहेको छु। हेर्दै जाउँ के हुन्छ। सो अब चाहिँ अब घर पनि आउने बेला भइसक्यो। जसले भिडियो हेर्नुभयो सबैजनालाई फेरि वान सेकेन्ड हृदयदेखि धन्यवाद भन्न चाहन्छु। अनि जानुभन्दा अगाडि मेरो च्यानल सब्सक्राइब गर्नु भएको छैन भने पवन राई भ्लग्स युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। यति भन्दै अर्को भ्लग्स अर्को एपिसोडमा फेरि हामी भेट्ने नै छौँ। त्यो दिनसम्मको लागि अहिले बाई बाई भन्न चाहन्छु। See you next episode, see you next vlog. Bye त सम्पूर्णमा। यस्तो छ, गोरु जाँदैछ त।